नमस्कार, हाम्रो सरोकारमा स्वागत छ। म कृष्ण तिमल्सिना। नेपालमा 2021 सालमा लागू भएको भूमि सुधार कार्यक्रम अनुसार देशभर जग्गाको नाप जाँच भएको छ। सबै जमिनको कित्ता नक्सा पनि तयार भएको छ। त्यसपछि पनि धेरै ठाउँमा पुनः जग्गाको नाप जाँच गरिएको छ। तर व्यक्ति विशेषले दर्ता गरी तिरोतिरी भोगी खाई चलन चल्ती गरिरहेको बाहेक अहिले देशभर 66,000 वर्गमिटर अर्थात् 13,000 रोपनी सरकारी जग्गा मिचिएको छ। त्यस्तै वन क्षेत्रको 947 वर्ग किलोमिटर अर्थात् 18 लाख रोपनी जग्गा अतिक्रमण भएको छ। यो नेपाल सरकारको संवैधानिक निकाय महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदनमा समेत राखिएको छ। खुल्न नआएका तथा विवरण लुकाइएका जग्गा नाप जाँच ऐन 2019 को दफा 2 ङ को परिभाषामा पर्ने हजारौं रोपनी जग्गा भूमाफियाको पहुँचमा गएको छ। सडक, बाटो, सरकारी घर कार्यालयको जग्गा, वन जङ्गल, नदी नाला, नदी उकास, ऐलानी पर्ती वा अन्य जग्गा समेत खोज्ने हो भने आधाभन्दा बढी सरकारी जग्गा अहिले व्यक्ति अथवा विभिन्न सङ्घ संस्थाको नाममा पुगिसकेको छ। जग्गा नाप ऐन 2019 को दफा 2 चले सार्वजनिक रूपमा प्रयोग गर्न पाउने कुवा, पोखरी, गौचर, मसानघाट, पाटी पौवा, चोक, डबली, चौतारी, पार्क अनि हाट मेला लाग्ने क्षेत्रलाई समेत सार्वजनिक जग्गा बनेको छ। तर सबै जग्गा माफियाले हडपेका छन्। आखिर सरकारी जग्गा अतिक्रमण कहिलेसम्म? सरकारका महत्त्वपूर्ण पदाधिकारीको समेत मिले मतमा भइराखेको यो धन्दा किन बालुवाटारभित्रै पस्यो त? यो हाम्रो आजको सरोकारको विषय हो।
2021 सालमा देशमा भूमि सुधार कार्यक्रम लागू भएपछि जग्गाको नापी गरी कित्ता नक्सा तयार पार्न सुरु भएको हो। यो प्रक्रियामा खास गरी जग्गा धनी मोहीले चलनचल्ती जोतभोग गरी चर्ची आएको जग्गाको मात्र कित्ता काट नक्सा बनाइएको थियो। यस्ता जग्गाको लगत श्रेष्ठा कायम गरी जग्गा धनी दर्ता प्रमाण पूर्जा लाल पूर्जा दिने काम 2021 सालपछि नै सुरु भएको हो। तर सरकारी सार्वजनिक जग्गाको अधिकांश कित्ता नक्सा त्यसबेला बनाइएन। व्यक्तिगत जग्गाको बीचबीचमा रहेका सरकारी जग्गाको लगत छुट्याइएको थिएन अनि अधिकांश सरकारी जग्गा कतै दर्ता पनि गरिएन र सरकारी जग्गाको लाल पूर्जा पनि बनेन। यसरी सरकारी सार्वजनिक जग्गालाई बेवारिस रूपमा छाड्दाकै परिणाम अहिले देशभर 66,000 वर्ग मिटर अर्थात् 13,000 रोपनी सरकारी जग्गा मिचिएको छ। त्यस्तै वन क्षेत्रको 947 वर्ग किलोमिटर अर्थात् 18 लाख रोपनी जग्गा अतिक्रमण भएको छ। यो नेपाल सरकारको संवैधानिक निकाय महालेखा परीक्षकको 56औं प्रतिवेदनमा उल्लेखित विवरण हो, जसका लागि समाजमा लोभी, पापी, कृकृत्यकारीको ठूलो सञ्जाल सक्रिय छ अनि राज्यको जिम्मेवार निकायमा बस्ने एउटा तब्का अनियमित गर्ने तिनै भूमाफियालाई दण्डित गर्ने कमजोर कानुन बनाएर प्रोत्साहित तुल्याइरहेको छ। त्यसैको परिणाम हो ललिता निवास जग्गा प्रकरण।
अब यो चाहिँ सरकारको जग्गा व्यक्तिका नाममा बनाएर व्यक्तिलाई फाइदा गराउने काम त नीतिगत निर्णय होइन। अब त्यो त्यस्तो नीतिगत निर्णयको गलत व्याख्या गरेर जसको निर्णयबाट उन्मुक्ति दियो ती मान्छेलाई, त्यही मान्छेले चाहिँ के हो भने तपाईँको राज्यले पुरस्कृत गरो, तकमा दियो भनेपछि यसमा त मन्त्री परिषदको संलग्न रहेछ, राम्रो काम गरिदिए बापत तकमा दिएको न हो नवीन घिमिरेलाई, भनेपछि राज्य कहाँ रहेछ? र यसमा जानुहोस् तपाईँ अगाडि 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आउँदा के भनियो भने प्रधानमन्त्री, मन्त्री, संसद सदस्य र राजनीतिज्ञलाई अख्तियारले अनुसन्धान गर्न पाउँदैन भनौँ। मैले मुद्दा गरेँ। 53-6-8 को फैसलाले अरू त जम्मैलाई बदर गरो, यो नीतिगतको पनि पार्ट मैले बदर गरी पाऊँ भन्दाखेरि अदालतले त्यसलाई व्याख्या गरेर त्यो निर्वाचनको घोषणापत्रमा सीमित गरिदियो। भनेपछि राजनीतिज्ञहरूको उद्देश्य के रहेछ त? हामी सत्तामा जानुपर्छ, गरेपछि भ्रष्टाचार गर्नुपर्छ, भोलि अर्को कोही आएर कारवाही गर्दैला, अहिले नै एकदम पक्का सिमेन्टेड गराउनुपर्छ भनेर अहिले त कानुन बनाएर भ्रष्टाचार गर्न थालियो।
चार कोस टाढाको जमिन मिच्न परालको त्यान्द्रो जस्तो प्रमाण भिडाई सरकारी जग्गा हडपिने त्यही गिरोहले देशभर बेवारिस रूपमा रहेको सरकारी जग्गा मिच्दै आएको छ। जसरी बालुवाटार भित्रकै जग्गा तत्कालका लागि प्रमाण भिडाएर हडप्ने काम भयो।
अधिकांश सरकारी जग्गा बेवारिसे छ। यस्ता जग्गा व्यक्ति विशेषले अतिक्रमण गर्दा अथवा आफ्नो नाममा दर्ता गर्दा तत्कालै कसैले उजुर बुजुर गर्ने काम गरेको छैन। त्यसमा पनि नापी र मालपोत कर्मचारी समेतको मिलेमतोमा भूमि सम्बन्धी ऐन 2021 ले तोकेको हकबन्दी भन्दा बढी भई पञ्चायतकालमा जफत भएका ठूला ठूला जिम्मेदार, पटवारी, मुखिया, बिर्तावाल, किप्टिया, राणा खानदानका जग्गा नक्कली मोही खडा गरेर व्यक्ति विशेषले दर्ता गर्ने क्रम अहिले बढेको छ। किनकि यसरी जफत भएका जग्गाको क्षेत्रफल कति छ भन्ने विवरण कतै छैन। भूमाफियाकै प्रभावमा अधिकांश कित्ता नक्सा तथा ढड्डाहरू हराइसकेका छन्।
काठमाडौँ गोकर्णेश्वर गुठी अन्तर्गत रहेको 8 रोपनी 3 आना जमिन सरकारको नाममा ल्याइसकेको अवस्था छ। र यस्तै अब यही प्रकृतिका यस्तै विभिन्न व्यक्तिहरूले बदनियतपूर्वक लगेको जमिनहरू, उनीहरूको नाममा लगेको जमिनहरू नेपाल सरकारको नाममा ल्याउने गरी हामीले कामहरू विभिन्न ठाउँको त्यस्ता कुराहरू छन्, काम गरिरहेको अवस्था छ र हामीले छानबिन गरेर सरकारको नाममा ल्याउनु पर्ने कुराहरू हामी ल्याउने कामहरू गरिरहेका छौँ।
अध्ययन अनुसार सरकारी जग्गा मिचिनुमा सरकारी जग्गा हडप्ने तथा कथित नक्कली जग्गावाला, सस्तो जग्गा किन्ने प्रविधि, बिचौलिया अर्थात् भूमाफिया, दलाल, स्थानीय निकायका केही व्यक्ति र सम्बन्धित कर्मचारी नै सरकारी जग्गा मिच्ने मिचाउने खेल खेल्दै आएका छन्। यही खेलको शिकार भएको थियो बालुवाटारको साबिक ललिता निवासको जग्गा, जहाँको 299 रोपनी जग्गा तत्कालीन प्रधानमन्त्री सुवर्ण शमशेर राणाका नाममा थियो। यसमध्ये तत्कालीन सरकारले अराष्ट्रिय तत्त्व मानेको नेपाली कंग्रेसका संस्थापन नेता राणाबाट 284 रोपनी जग्गा कानुनी प्रक्रिया पुर्याई जग्गा प्राप्ति ऐन अनुसार मुआब्जा दिएर 2021 मङ्सिरमा सरकारले अधिग्रहण गरेको थियो। त्यसमा पनि 15 रोपनी जमिन भूमि सम्बन्धी ऐन 2021 अनुसार जफत गरिएको थियो। यही जग्गामा प्रधानमन्त्री, प्रधान न्यायाधीश तथा सभामुख निवास, नेपाल राष्ट्र ब्याङ्क रहेको छ। टिकिन्छा गुठी अनि सडकमा परेको जग्गा कटाई 113 रोपनी बाँकी रहे पनि लामो समयसम्म यो जग्गाको लगत कट्टा गरिएन। यही छिद्र समातेर सुवर्ण शमशेरका हकदारलाई जानकारी गराउँदै भूमाफिया, बिचौलिया, जग्गा दलाल बालुवाटार पसेका थिए। त्यही बिचौलियाको चलखेलमा परेका तत्कालीन सरकारका प्रमुख तथा विभागीय मन्त्री, जिम्मेवार अधिकारी तथा थुप्रै सुकिला मुकिला अहिले जग्गा किनुवा तथा बेचुवाको रूपमा बाहिर आएका छन्। सरकारले मुआब्जा दिइसकेको ललिता निवास क्याम्पको 113 रोपनी जग्गा 2049 सालदेखि 2061 तथा 2067 सम्ममा पटक पटक गरी तथा कथित जग्गावालाका नाममा लाल पूर्जा बनाए पनि अधिकांश व्यक्ति अहिले यो प्रकरणमा तानिएका छन्। यसरी खुलेआम सरकारी जग्गा किन मिचिन्छ त? यो प्रश्न महत्त्वपूर्ण छ।
सरकारी जग्गा व्यक्तिलाई गलत मोही खडा गरेर जालसाजी किर्ते गरेर व्यक्तिका नाममा दिने मन्त्री परिषदको निर्णय चाहिँ नीतिगत निर्णय होइन। त्यो नीतिगत निर्णय नहुने बित्तिकै अब त्यसमा को को संलग्न छन्? कुनै त्यो मन्त्री परिषदमा जम्मै कहिलेकाहीँ उपस्थित हुँदैनन्, कहिलेकाहीँ मुख्य सचिव पनि हुँदैन। त्यसैले को को संलग्न छन् त्यो निर्णयमा पछि अनुसन्धान हुन्छ। त्यसमा संलग्न भएका जम्मै मान्छेलाई प्रतिवादी बनाउनुपर्छ। मुख्य सचिवलाई पनि एकछिनलाई मन्त्री परिषदको क्याबिनेट सिस्टम चाहिँ कस्तो हुन्छ भने प्रस्ताव लिएर जान्छ। त्यो मन्त्री परिषदको मुख्य सचिवले त्यो प्रस्ताव हेर्छ, मन्त्री परिषदमा जानु लानु उचित छ कि छैन, यो कानुन उल्लङ्घन हुन्छ कि हुँदैन, कति कानुन उल्लङ्घन हुन्छ भने मुख्य सचिवले फिर्ता गरिदिन्छ, यो त गलत प्रस्ताव लिएर आयो, यो काम त गर्न मिल्दैन, म प्रस्तावै पेस गर्दिनँ भन्छ। र कहिलेकाहीँ प्रस्ताव पेस भयो भने पनि मन्त्री परिषदले त गलत कुरो हो, यो सरकारी जग्गा व्यक्तिका नाममा दिने कहाँ पाइन्छ भनेर फिर्ता गरिदिन सक्छ। अब फिर्ता नगरिकन चाहिँ मुख्य सचिव पनि लाने, मन्त्री परिषदले पनि निर्णय गर्ने हो भनेपछि त भोलि अख्तियारले अनुसन्धान गर्दा को को संलग्न छन्, को को संलग्न जस्तो भनौँ न, टिप्पणी उठाउने अहिले पनि दिप बस्नेत दिल्ली बजार खोरमा छन्। दिप बस्नेतजी चाहिँ अब सदर गर्ने मान्छे चाहिँ प्रधानमन्त्री भनेर एकदम महान नेता भनेर हिँडेका छन् बाबुराम र माधव नेपाल। यो न्याय प्रणाली कस्तो हो भने कोही मान्छेले खुकुरीले काटेर मान्छे मारो, अनुसन्धान गर्दा के अनुसन्धान भयो भने यो खुकुरी बनाउने आरनवालाले यो खुकुरी नबनाइदिएको भए यसले काट्दैन थियो, दोषी चाहिँ त्यो आरनवाला हो भनेर टिप्पणी उठाउने, टिप्पणी लाने, प्रस्ताव लानेलाई चाहिँ मुद्दा चलो। जसले खुकुरी प्रहार गर्यो, जसको निर्णयबाट यो जग्गा गयो, त्यो जो पूर्जामा त मन्त्री परिषदको फलाना मितिको निर्णय बमोजिम यो जग्गा व्यक्तिका नाममा दिने भन्ने छ, त्यो मान्छे चाहिँ के हो भने निर्दोष हो।
सरकारी जग्गाको धनी सरकारका नाममा लालपूर्जा नबन्नु र जग्गा प्राप्ति ऐन अधिग्रहण गरेको जग्गाको लगत कट्टा नगरी श्रेष्ठा जिउँदै राख्नु अहिलेको मुख्य समस्या हो। राज्यको यही कमजोरीमा खेल्ने बदनियतवाला भूमाफियाले चलखेल गर्दा अहिले देशैभरि सरकारी जग्गा अतिक्रमण भएको कुरा स्यालको हुइया जस्तै फैलिएको छ। काठमाडौँकै लक्ष्मी निवास, महाराजगञ्ज, सीता भवन, बाल मन्दिर, महावीर भवन, प्रहरी प्रधान कार्यालय, बबरमहल सहरी विकास विभाग, हरिहर भवन, पुलचोक क्षेत्रको मुआब्जा दिएर सरकारका नाममा ल्याइएको जमिन नै मिचिएको छ। यसैगरी तारागाउँ विकास समितिको जग्गा रेजेन्सी हयात होटलले मिचेको छ। पुलचोक भूतपूर्व सैनिक संस्थाको जग्गा व्यक्तिद्वारा मिचिएको छ। नक्साल कमल पोखरीको केही जग्गा व्यक्ति विशेषले मिचेका छन्। ठमेल कमल पोखरीमा छाया सेन्टर बनेको छ। बागमती, मनोहरा, धोबीखोला जस्ता नदी किनारका 35,000 रोपनी भन्दा बढी सरकारी जग्गा मिचिएको छ। अहिले पनि नदीको बहाव व्यवस्थापनका नाममा दुवै किनारमा पक्की पर्खाल बनाउने अनि साबिक खोलाको जग्गामा निजी संरचना बनाउने क्रम उस्तै छ।
सार्वजनिक सम्पत्तिको रक्षा हुनुपर्छ। सार्वजनिक सम्पत्तिमाथि कसैले व्यक्तिले कब्जा गर्ने, दुरुपयोग गर्ने काम गर्नु हुँदैन भन्ने मान्यताबाट हो। यो कुनै पार्टी विशेषको एजेन्डा भन्दा पनि आम सचेत नागरिकहरूको एजेन्डा हो, यहाँका जनप्रतिनिधिहरूको एजेन्डा हो। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष लगायत सम्पूर्ण सदस्य साथीहरू र यो वडा नम्बर 5 का साथीहरू यसमा पुरै लाग्नु भएको छ। 4 र 5 का साथीहरू लाग्नु भएको छ, अरू ठाउँमा पनि लाग्नु भएको छ। र यो राम्रो एउटा सामाजिक जागरणको अभियान पनि हो। हामी जनप्रतिनिधिको नाताले, सरकारको प्रतिनिधिको नाताले यो स्थानीय तहबाट यो वडा नम्बर 5 र 4 मा जुन कामहरू गर्नुभएको छ साथीहरूले, यसलाई साथ समर्थन दिन्छौँ र यस्ता कुनै पनि कुराहरू हुन दिन्नौँ।
देशभर लाखौं रोपनी सार्वजनिक जग्गा मिचिए पनि सरकारले अझै सरकारी सार्वजनिक जग्गा जोगाउन तथा जग्गा अपचलनमा संलग्नलाई हदैसम्म दण्ड जरिवाना र कैद सजाय हुने कठोर प्रावधान भूमि सम्बन्धी ऐन कानूनमा राख्न सकेको छैन, किनकि यो समस्यामा राजनीतिक नेतृत्व नै पटक पटक जोडिने गरेको छ। यो अहिलेको मुख्य समस्या हो।
यो जग्गा हामीले सरकारी जग्गा कब्जा गरे होइन, हाम्रो पुर्खौली जग्गा हो यो।
लाल पूर्जामा त सरकारी
होइन, हामीसँग पनि छ लाल पूर्जा। के सरकारले हामीलाई दिएको लाल पूर्जा बेग्लै, सरकारले राख्ने लाल पूर्जा बेग्लै हुन्छ?
कसले दियो त लाल पूर्जा तपाईँहरूलाई?
हजुर,
लाल पूर्जा कसले दियो?
कति थियो?
कसले दियो लाल पूर्जा?
कसले? सरकारले दियो नि।
सरकारसँग पनि रहेछ नि,
त्यो सरकारले किन त्यो गर्यो, डबल किन गर्यो त?
सरकारसँग पनि रहेछ नि त।
त्यही त हामीलाई दियो, हामीलाई दिएपछि किन सरकारले राख्यो?
काठमाडौँ उपत्यका बाहिर पनि निकै ठाउँमा प्रशस्त मात्रामा सरकारी सार्वजनिक गुठी जग्गा मिचिएको छ। यस्ता स्थानमध्ये नेपालगञ्ज सिक्टा सिंचाई आयोजनाको जग्गा, डडेलधुरा उग्रतारा मन्दिर, जुम्ला गुठी चौर, जनकपुर गुठी संस्थानको जमिन मिचिएको छ। महालेखा परीक्षकको 56औं प्रतिवेदन अनुसार सिराहा नगरपालिका हकपाडा र गोलबजार नगरपालिका बुटवल उच्च अदालत, दाङ संस्कृत विश्वविद्यालय, दैलेख राकम कर्णालीको हजारौं रोपनी सार्वजनिक जग्गा मिचिएका छन्।
सरकारको नियत चाहिँ अहिले संसदमा विचाराधीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधनमा उहाँहरूले के संशोधन गर्न खोजेको छ भने यो चाहिँ केन्द्रीय सरकारको मन्त्री परिषदका जम्मै निर्णय नीतिगत, प्रदेशका मन्त्री परिषदको निर्णय पनि नीतिगत, स्थानीय निकायको पनि त्यहाँ एउटा मन्त्री परिषद जस्तो कार्यकारिणी हुँदो रहेछ, हो त्यसले गरेको निर्णय पनि नीतिगत, त्यो निर्णय चाहिँ अख्तियारले हेर्न पाउँदैन भन्ने कुरो अहिले प्रस्तावित छ। त्यसको अर्थ 48 सालमा राजनीतिज्ञको मनसाय, अहिले अख्तियारको निर्णय र अहिले चाहिँ तपाईँको संसदमा विचाराधीन भएको विधेयकले के देखाउँछ त उहाँहरूको उद्देश्य? हामी राजा भयौँ, हिजो राजाले हुकुम परवानगी गरेर कानुनभन्दा माथि थिए, हामी पनि कानुनभन्दा माथि आयौँ, हामीले गरेको निर्णयमा अख्तियारले हेर्न पाउँदैन भनेपछि त्यो त तानाशाही व्यवस्था आयो। लोकतन्त्रमा जम्मै कानुन अन्तर्गत हुनुपर्छ नि, नेता र चाहिँ तपाईँको मन्त्री परिषद चाहिँ कानुनमाथि भनेपछि हिजो राजा र यिनीहरूमा के फरक आयो? फरक आएन।
विज्ञहरूका अनुसार मिचिएको सरकारी सार्वजनिक जग्गा साबिक कित्ता नापी नक्सालाई जग्गामा भिडाई यकिन गर्न सकिन्छ।
यसका लागि 2021-22 सालको नापीमा देखिने अव्यवस्थितको कित्ता नक्सा हालको जमिनसँग भिडाई रेखाङ्कन गर्नुपर्छ र कसले कति जग्गा मिचे र कति बाँकी छ भन्ने पत्ता लाग्न सक्छ। यदि सरकारले तत्परता देखाउने हो भने नापीको नियन्त्रण बिन्दु, छेउछाउको ढुङ्गेधारा, इनार, कुवा, पुराना घर, ठूला रुखका आधारमा मापन गरी त्यस समयको अव्यवस्थित रेखाङ्कन गर्न सकिन्छ। अहिले यही आधारमा सरकारले केही जग्गा भूमाफियाबाट फिर्ता लिएको पनि छ।
यदि कसैले मैले पूर्जा दिलाइदिन्छु भनेर कसैले पैसा लिन खोज्यो भने, मैले पूर्जा दिलाइदिन्छु भनेर कसैले तपाईँलाई उक्साहटमा ल्याइदियो भने, अर्थात् यो यसो गर्यो भने केही पैसा प्राप्त हुन्छ भन्ने यदि कसैको मनमा छ भने त्यो मनबाट निकालिदिने। बाहिर चुनौती तपाईँहरूसँग अघि मैले छ भनेको छु। बाहिर के भनिरहेका छन् त भन्दाखेरि आयोगमा मनोनित हुनुभएका हाम्रा अध्यक्ष सदस्यहरूले कसैले सम्पत्ति जोड्छु भन्ने आकाङ्क्षा राख्नु भएको छ भने त्यो चिज हटाइदिनुहोस् आजबाट। तपाईँहरू कुनै पनि हालतले तपाईँ एक ठाउँदेखि अर्को ठाउँ कुनै पनि गतिविधि गर्ने ठाउँ छैन। त्यसैले धेरै काम स्थानीय तहले गर्छ, तपाईँले नियमन गर्ने कुरा हो। केही समस्या आयो भने आफूले छलफल गरेर समस्या समाधान गर्नेतर्फ उन्मुख हुने तपाईँ हो। यदि तपाईँहरूबाट पनि समस्या समाधान हुन सकेन भने तपाईँले केन्द्रलाई सिफारिस गरी पठाउने, रिपोर्ट पठाउने माथि यस्तो समस्या भयो समाधान गर्न सकिनँ भनेर भन्न पर्यो।
जग्गा नापजाँच नियमावली 2058 को दफा 15मा सरकारी जग्गा नेपाल सरकारका नाममा दर्ता गरी पूर्जा बनाउने प्रावधान रहेको छ। मिचिएको जग्गा सरकारकै नाममा फिर्ता ल्याउन सकिने यही भूमि व्यवस्थापन नियमावली अनुसार तालुक मन्त्रालयले यो प्रक्रिया अघि बढाएको हो।
सरकारी सार्वजनिक जग्गाहरूको संरक्षण कसरी गर्न सकिन्छ यो विषयमा अध्ययन अनुसन्धान गर्दै हामी अगाडि बढिरहेका छौँ। अगाडि बढिरहँदा एउटा व्यथितिको जडको रूपमा रहेको जग्गा प्रशासनलाई हामीले व्यवस्थित गर्ने सन्दर्भमा सरकारको तर्फबाट जति पनि सरकारी सम्पत्ति, सरकारी जग्गाहरू, सार्वजनिक जग्गाहरू छ त्यसको संरक्षण गरौँ भन्ने अभियान सरकारको तर्फबाट हामीले चालिसकेका छौँ। एउटा सरकारले शक्तिशाली आयोग बनाएर त्यो आयोगले काम गरिरहेको छ। अर्को स्वयं भूमि व्यवस्था मन्त्रालय, मन्त्रालय मातहतका विभागहरू यो काममा क्रियाशील छन्। हामी देशभरिको सार्वजनिक र सरकारी जग्गाहरूको रेकर्ड राख्नको निम्ति एउटा प्रोफाइल तयार गर्दैछौँ। त्यही प्रोफाइल तयार गर्ने क्रममा काठमाडौँ उपत्यकामा के रहेछ भन्ने सन्दर्भमा हामीले खास गरेर दिल्ली बजार मालपोत कार्यालय मातहतका सबै ठाउँहरूको सार्वजनिक र सरकारी जग्गाको यकिन गरिसकेका छौँ। त्यो बाहेक अरू बाँकी चारवटा वार्डको पनि सार्वजनिक र सरकारी जग्गाको प्रोफाइल हामीले तयार गरिसकेका छौँ र बाँकी काम ठाउँको निम्ति यो काम अगाडि बढाइरहेको अवस्था छ।
अहिले सरकारले जग्गा जमिनको अभिलेख डिजिटल प्रणालीमा राख्ने प्रक्रिया पनि अघि बढाएको छ। यसका लागि छानबिन गरिरहेका निकाय तथा आयोगले सरकारी जग्गा हो भनी ठहर्याएका जग्गाको अहिले सरकारले लालपूर्जा पनि बनाउन थालेको छ। सरकारी सार्वजनिक एलानी पर्ती डगर बगर खोला नालाको जग्गाको लालपूर्जा सम्बन्धित निकाय, कार्यालय, शिक्षण तथा स्वास्थ्य संस्था एवं स्थानीय निकायले पाउन थालेका छन्। यसले निरन्तर भूमाफियाको दुहुनो गाई बनिरहेका अधिकांश सरकारी जग्गा ढिलो चाँडो नेपाल सरकारको नाममा फर्किने नै छ। तर यसका निम्ति सबैभन्दा पहिले सरकारी कर्मचारी र राजनीतिक नेतृत्व इमान्दार बन्नुपर्छ।
2021 सालमा देशमा भूमि सुधार कार्यक्रम लागू भएपछि जग्गाको नाप गरी कित्ता नक्सा तयार पार्ने काम सुरु भएको देखिन्छ। तर सरकारी सार्वजनिक जग्गाको अधिकांश कित्ता नक्सा त्यति बेला बनाइएन। व्यक्तिगत जग्गाको बीच बीचमा रहेका सरकारी जग्गाको लगत छुट्याइएन। यसरी सरकारी सार्वजनिक जग्गालाई बेवारिसे अवस्थामा छाड्दाकै परिणाम अहिले देशभर समाजका लोभी पापी कुकृत्यकारीको सञ्जाल यही जग्गामा गएर जोडिएको छ। राज्यको जिम्मेवार निकायमा बस्ने एउटा तबकाले अनियमितता गर्ने तिनै भूमाफियालाई दण्डित गर्ने कमजोर कानुन बनाएर प्रोत्साहित गरिरहेका छन्। देशभर लाखौं रोपनी सार्वजनिक जग्गा मिचिए पनि सरकारले अझै सरकारी सार्वजनिक जग्गा जोगाउन र जग्गा अपचलनमा संलग्नलाई हदैसम्म दण्ड, जरिवाना अनि कैद सजाय हुने कठोर प्रावधान भूमि सम्बन्धी ऐन कानुनमा राख्नै सकेको छैन। किनकि यो समस्यामा राजनीतिक नेतृत्व नै पटक पटक जोडिराखेको छ। यो अहिलेको मुख्य समस्या हो। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल मिडिया ग्रुपद्वारा उत्पादित समाचार अनि सन्दर्भ सामग्री हेर्दै, सुन्दै र पढ्दै गर्नुहोला। नमस्कार।